हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। र आज चाहिँ म धेरै समयपछि होइन भिडियो लगाइरहेको छु। यो बिचमा चाहिँ म अलिकति बिजी भएकोले गर्दा भिडियोहरू लाउन पाइएन। अब कम्पनी काम त त्यही हो, 8 घन्टासम्म गर्नुपर्ने हुन्छ र त्योभन्दा फरक भनेको चाहिँ पार्ट टाइम कामहरू पाउँछ होइन। अहिले चाहिँ धेरै सिजन भएकोले गर्दाखेरि पाउने रहेछ होइन। अनि पार्ट टाइम कामहरू चाहिँ मैले धेरै गरेँ। यो बिचमा मैले 5 घन्टासम्म पनि गरेँ है एक दिनमा होइन। कम्पनीमा 8 घन्टा गरेर पार्ट टाइम काम 5 घन्टासम्म पनि गरेँ। त्यो भएकोले गर्दा अलिकति भिडियोमा चाहिँ टाइम पाएन। र आजको यस भिडियोमा चाहिँ म क्रोएसियामा चाहिँ होइन पार्ट टाइम काम चाहिँ कस्तो कस्तो हुन्छ, अनि पार्ट टाइम काम गर्दाखेरि चाहिँ होइन कमाइ चाहिँ कति हुन्छ त, कति दिन्छ पर आवर होइन, कति युरो दिन्छ, त्यो पनि म सेयर गर्नेछु। र कामहरू चाहिँ के के गर्नुपर्छ होइन, कति गाह्रो हुन्छ त्यो पनि म सेयर गर्न गइरहेको छु है। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा आउन लाग्नुभएको छ भने चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र सबैभन्दा पहिला कुरा गरौँ कामको है त। मैले चाहिँ के काम गरेँ त भनेर भन्नुपर्दा चाहिँ मैले काम गरेको चाहिँ एग्रिकल्चरमा है, पार्ट टाइम काम गरेको चाहिँ होइन। र यहाँ काम पाउने भनेको चाहिँ एग्रिकल्चरमा होइन, म बस्ने एरियामा चाहिँ त्यही हो, आलुहरू यस्तो टनेलाहरूमा लाउने रहेछ होइन। अनि त्यसै गरेर बाहिर पनि लाउने रहेछ, तर बेसी चाहिँ टनेलहरू बारेर होइन, प्लास्टिकको टनेलाभित्र आलु खेती गर्ने रहेछ। अनि त्यहाँनिर चाहिँ अब आलुहरू उखेल्ने होइन कामहरू हामीले गर्ने भनेको चाहिँ त्यसै गरेर ट्र्याक्टरले जोत्छ होइन, टनेलामा सानो ट्र्याक्टरले, अनि त्यो आलुहरू चाहिँ टिप्ने, अनि त्यो टिपिसकेर होइन बकेटहरूमा राखेर अनि ट्र्याक्टरहरूमा लोड गर्ने त्यस्तो कामहरू गरेँ है। आलुमा चाहिँ एकदम सजिलो हुन्छ त्यो होइन। आलुहरू टिप्ने सबै खन्याए हुन्छ ट्र्याक्टरले, अनि टक्क टिप्ने मात्रै हो। मैले यो चाहिँ होइन एउटा भिडियो नै बनाएको छु, भ्लग नै गरेको छु होइन। म अब चाँडै त्यो युट्युबमा पनि म राख्नेछु होइन, अपलोड गर्नेछु, तपाईँहरू पछि हेर्न सक्नुहुन्छ होइन। जे होस् कामहरू सजिलो हुने रहेछ। अनि त्यसो भनेको अर्को काम गरेको भनेको मैले स्ट्रबेरीहरू पनि धेरै टिपेँ। अनि त्यसै गरी त्यो पनि टनेलाभित्रै गर्ने रहेछ स्ट्रबेरी पनि होइन। अनि त्यो स्ट्रबेरीहरूको झ्याङहरू उखाल्ने अनि एक ठाउँ जम्मा पार्ने, त्यसै गरेर त्यो अब खन्ने त्योभित्र होइन। त्यस्तो जे होस् कामहरू त्यस्तो गाह्रो हुँदैन होइन, गाह्रो नहुँदो रहेछ। अलिकति ढाड चाहिँ अलिअलि दुख्ने रहेछ। त्यही हो, बानी नहुन्जेलसम्म, बानी भएपछि त्यो पनि अब सजिलै हुँदो रहेछ होइन। अनि जे होस् कामहरू त्यस्तो गाह्रो नहुने रहेछ, ठिकै हुने रहेछ। अनि अर्को काम गरेको भनेको मैले होइन, अनि प्याजहरू पनि उखालेँ है। प्याजहरू चाहिँ यस्तो धेरै लाउँदो रहेछ यस्तो बारीहरूमा होइन। अनि त्यसै गरेर त्यो प्याज चाहिँ ट्र्याक्टरले मुनिबाट खनिदिने रहेछ उनीहरूले, अनि यस्तो ड्याङहरू बनाएर रोप्ने रहेछ। अनि त्यो माथिबाट चाहिँ उखाल्न पक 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 हातले तान्नु एकदम सजिलो हुने रहेछ क्या प्याजहरू पनि होइन। अनि उखाल्ने, अनि त्यो उखालिसकेर एउटा बकेटमा जम्मा गरेर एउटा ट्र्याक्टरमा लोड गरेर लाने रहेछ उनीहरूले होइन। जे होस् त्यो काम अलिकता गाह्रो भनेको चाहिँ घाममा अलिक गाह्रो हुने रहेछ। तर त्यस्तो पावर इनर्जी त्यस्तो खर्च हुने त्यस्तो चाहिँ नहुने रहेछ। धेरै पावर लाग्ने, धेरै यस्तो गाह्रो त्यस्तो चाहिँ छैन होइन। तर घाममा चाहिँ अलिकति समस्या हुन्छ काम गर्नलाई। घाम चाहिँ धेरै गर्मी छ, अहिले पनि तपाईँहरू यहाँ सुनिरहनु भएको छैन, यो झ्याउकिरी कराइरहेको छ धेरै होइन। अनि घाममा चाहिँ अलिकति गाह्रो हुने रहेछ, धेरै गर्मी छ अहिले चाहिँ। त्यही हो, अब काम गर्न सक्ने भनेको यहाँनिर बिहान कि बेलुका दुईवटा मात्रै हो, कि त बिहानै गर्नु पऱ्यो होइन, 4:30-5 बजीदेखि नै होइन, अनि 10 बजीसम्म, कि त बेलुका 5 बजीदेखि गर्नु पऱ्यो अथवा 6 बजीदेखिको बेलुका 9 बजीसम्म गर्नु पऱ्यो। यहाँ चाहिँ 9 बजीसम्म पुरै उज्यालो हुन्छ होइन, काम गर्न सकिन्छ। त्यही हो, कि त बिहान कि बेलुका गर्नु पऱ्यो। र दिउँसो चाहिँ एकदम गर्मी हुने रहेछ, काम गर्न नसकिने रहेछ। र यताको मान्छेहरूले पनि दिउँसो चाहिँ नगर्ने रहेछ होइन, काम गर्न नसकेर। त्यो हामीले पनि त्यही गर्यो कि बिहान कि बेलुका गऱ्यो मिलाएर होइन। त्यही हो, घामले चाहिँ अलिक गाह्रो हुने रहेछ, तर कामहरू चाहिँ धेरै सजिलो हुने रहेछ। र अर्को भनेको चाहिँ अब मैले गरेको भनेको त्यो वाटरमेलनहरू पनि टिप्ने है, वाटरमेलन पनि धेरै टिपेँ, खरबुजाहरू होइन। यहाँ चाहिँ धेरै ठुल्ठुलो खरबुजाहरू फल्ने रहेछ। त्यो 5 केजीभन्दा उँधोको खरबुजा त तिनीहरूले त्यो बारीमै फाल्ने रहेछ क्या, त्यहाँभन्दा ठुल्ठुलो मात्रै टिप्ने रहेछ होइन खरबुजाहरू। जे होस् यहाँनिर खेती चाहिँ एकदम टेक्नोलोजी तरिकाले होइन, एकदम एडभान्स तरिकामा लाउने रहेछ क्या यहाँनिर खेतीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पछाडि होइन, यो अङ्गुर हो होइन, यति दामी तरिकाले गरेको छ यो खेती होइन, अङ्गुरको खेती। यो माथिसम्म एकदम ठुलो बगैँचा नै छ होइन। अनि यो पर पर भयो यो सबै ओलिभहरू छ होइन। जे होस् यहाँ खेतीहरू एकदम नयाँ टेक्नोलोजी होइन, एकदम एडभान्स तरिकाले गरेको छ हरेक कुरा होइन। हेर्नु न यति राम्रो तरिकाले गरेको छ यो खेती पनि। र हामी बस्ने माथि भिर यस्तो छ होइन, हामी बस्नेभन्दा माथि चाहिँ होइन, र यो पर पर चाहिँ त्यस्तो साह्रो एग्रिकल्चर कामहरू चाहिँ छैन, हामीले चाहिँ यहाँ चाहिँ गरेको छैन। भन्दा पनि यहाँ आउने बित्तिकै हामी आएको 2 दिन 3 दिनमा चाहिँ यहाँनिर यो ओलिभहरू चाहिँ टिप्न लगाएको थियो हामीलाई होइन। तर त्योभन्दा अर्को काम चाहिँ हामीले यहाँ गरेको छैन। हामीले काम गरेको भनेको चाहिँ योभन्दा धेरै पर हो होइन। हामीलाई चाहिँ गाडीमा यहाँनिर लिन आएर उता छोड्न लगेको थियो आफैले होइन, छोडेर अथवा यहाँनिर ल्याइदिएर उनीहरू आफैले नै ल्याउने लाने ल्याउने लाने गरेर हामी काम गर्न गएको धेरै टाढो ठाउँमा होइन। त्यो एग्रिकल्चर कामहरू चाहिँ मैले धेरै गरेँ बिचमा पार्ट टाइम काममा चाहिँ होइन। जे होस् त्यस्तो गाह्रो नआउने रहेछ त्यति साह्रो चाहिँ होइन, गाह्रो त हुन्छ नै होइन। अब घाममा काम गर्नुपर्छ होइन, अनि बसेर काम गर्नु, कहिले उठेर होइन, कहिले बोक्नुपर्ने, त्यो त गाह्रो त हुन्छ। तर हामी चाहिँ अब नर्मल्ली अब नेपालमै गरेर आएकोले होला होइन, तर त्यस्तो साह्रो चाहिँ गाह्रो भएन। एक दिन दुई दिन चाहिँ अलिकति धेरै गाह्रो भयो, अब बस्न उठ्न पनि धेरै गाह्रो भएको थियो, ढाड दुखेर हात खुट्टा दुखेर। अब पछि चाहिँ अब बानी भयो होइन, एक दुई हप्ता कन्टिन्यू गर्दा चाहिँ बानी भयो। त्यो भएर गर्दाखेरि अब तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ भने चाहिँ होइन, पार्ट टाइम कामहरू चाहिँ यो सिजनमा चाहिँ धेरै पाउँछ है। अब तपाईँले कन्ट्याक्टहरू चाहिँ खोज्नु सक्नु पऱ्यो होइन। अब कन्ट्याक्टहरू चाहिँ पाउँछ यहाँनिर खेती किसान गर्ने मान्छेहरू, यताको मान्छेहरूले चाहिँ अब अरू अरू मान्छेलाई चाहिँ अब 10 युरो चाहिँ अब खाएर बसेर पे गर्दो रहेछ होइन। तर हामीलाई चाहिँ अब 6 युरो 5 युरो दिन्छ खाएर यिनीहरूले होइन, खाना दिएर। अनि त्यो भएकोले गर्दाखेरि अब अरू मान्छे चाहिँ महँगो भयो भनेर लाउँदैन, हामीले चाहिँ अब सस्तामा गरेर होला धेरै मान्छेले बोलाउँदो रहेछ कि यहाँनिर चाहिँ। पार्ट टाइम कामहरू चाहिँ धेरै पाउँछ है क्रोएसियामा यो सिजनमा चाहिँ। त्यस्तै हो। अब तपाईँहरू कुन ठाउँमा आउँछ त्यो पनि भर पर्ने हो फेरि। अब सिटी एरियामा आउँदै हुनुहुन्छ भने चाहिँ अब एग्रिकल्चर कामहरू चाहिँ खासै नपाउला होइन। सिटी एरियामा चाहिँ अब फाल्टु एक्स्ट्रा कामहरू, फ्याक्ट्री वर्कर कामहरू सब त्यतातिर अब पाउला होइन। कन्स्ट्रक्सनतिर कहीँ पाउला। ओटीहरू भनेको चाहिँ अब एग्रिकल्चर पाउने भनेको चाहिँ यस्तो गाउँघर जस्तोमा चाहिँ अलिक पाउँछ है, सिटीभन्दा अलिकता थोरै बाहिर ठाउँमा चाहिँ एग्रिकल्चर कामहरू चाहिँ धेरै पाउँछ है यहाँ ओटीहरू, पार्ट टाइमहरू कामहरू चाहिँ। मेरो साथीहरू अरू अरू ठाउँमा पनि हुनुहुन्छ होइन, र उहाँहरूसँग पनि म कन्ट्याक्टमा छु होइन, कन्ट्याक्ट गरिबस्छु। र उहाँहरूले पनि होइन यस्तै एग्रिकल्चर कामहरू चाहिँ धेरै पाइरहनु भएको हुन्छ क्या, यस्तो ओटीको कामहरू चाहिँ, पार्ट टाइम काम चाहिँ त्यस्तै हो है। र कमाइ त मैले अघि नै भनिसकेँ होइन। अब कमाइ चाहिँ यहाँनिर विशेष गरेर काम हेरेर हुन्छ है, कसरी हुन्छ काम हेरेर भनेर भन्नुपर्दा चाहिँ होइन, अब काम चाहिँ यदि बाहिर घाममा गर्नुपर्ने छ होइन, अनि अलिकति बलको काम छ, अलिक गाह्रो काम छ, लसुनहरू उखेल्ने खालको छ, प्याजहरू उखेल्ने टाइपको त्यस्तो छ भने चाहिँ होइन अलिक बढी दिन्छ, 6 युरो 7 युरोसम्म पनि दिन्छ होइन, खाएर है, त्यो चाहिँ फेरि त्यति दिन्छ। त्यसै गरेर अब अलिक भित्र काम छ, सजिलो काम छ होइन, घामले पोल्दैन, लसुन प्याज केलाउने काम छ, त्यस्तो छ भने चाहिँ अलिकता कम दिन्छ, 5 युरो 6 युरो त्यो हेरेर दिन्छ है। त्यही हो, तपाईँ अब 5 घन्टा 4 घन्टा गर्दा त अलिकति बढी नै हुन्छ, 20-25 युरो नै हुन्छ। त्यो भनेको अब नेपाली रुपिस त्यो 3000 3500 जति नै हुन्छ होइन। पार्ट टाइम काम गरेर त्यति आउनु भनेको एकदम राम्रो हो होइन। रुममा बसेर यत्तिकै फोकटै सुतिरहेको हुन्छ, मोबाइल चलाइरहेको हुन्छ, त्यही पनि पार्ट टाइम काम गरे गयो भने त्यति पैसा चाहिँ आउँछ है। जे होस् यस्तै हो साथी होइन। यदि तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ भने चाहिँ होइन, गाउँघरतिर पर्नु भएको छ भने चाहिँ यस्तै एग्रिकल्चर कामहरू चाहिँ धेरै पाउँछ होइन। तपाईँले यताउता बुझेर कन्ट्याक्ट गर्नुभयो भने चाहिँ जे होस् राम्रो हुन्छ। अब कन्ट्याक्ट भन्दा नि प्रायः जसोको चाहिँ होइन, यिनीहरूलाई चाहिएको छ भने चाहिँ अब कम्पनीतिर नै सम्पर्क गर्छ यताको मान्छेहरूले होइन। कम्पनीतिर खासाखुसुक भन्छ, फेरि कम्पनीको अरू मान्छेहरूलाई चाहिँ नभन भन्छ होइन। त्यो भन्नु पनि हुँदैन, किनकि अब कम्पनीहरूले अब हामीलाई खाना बस्नु सबै दिएको हुन्छ होइन, पे गरिराखेको हुन्छ। अब बाहिर एक्स्ट्रा काम गरेर चाहिँ अब कम्पनीमा गएर थाकेर राम्रो काम गर्दैन भने अब कम्पनीलाई पनि लस हुन्छ। त्यो भएर गर्दा अब यतातिर काम गरे पनि कम्पनीलाई जानकारी गराउनु हुँदैन कम्पनीको मान्छेहरूलाई चाहिँ होइन, हामीले यस्तो काम गर्छ यस्तो उस्तो भनेर अब कम्पनीमा नराम्रो हुनसक्छ। अब तपाईँहरू अब क्रोएसियामै हुनुहुन्छ भने होइन, त्यस्तै हो, पार्ट टाइम काम गर्नुभयो भने यताउता चाहिँ नभन्नुभयो भने हुन्छ है सकेसम्म। अब त्यस्तै हो, मैले अघि पनि भनिसकेँ होइन। अब अलिकति प्रब्लम हुनसक्छ, कम्पनीले अब बस्न दिया हुन्छ, खाना दिया हुन्छ, त्यो पनि कम्पनीमा गएर नै अझ 8 घन्टा काम गर्नुपर्ने हुन्छ कम्पनीको लागि। तर हामी चाहिँ फाल्टा फाल्टा त्यसरी अब अरू अरू कामहरू गर्दै हिँड्यो अनि थाकेर कम्पनीमा राम्रो काम गर्दैन भने चाहिँ अब त्यस्तै हुन्छ, अलिक समस्या हुनसक्छ त्यो थाहा भएकोले गर्दाखेरि। त्यही भएर कम्पनीको मान्छेलाई चाहिँ सकेसम्म थाहा नदिएको भयो भने एकदम राम्रो हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा मैले यो 12-15 दिनमा चाहिँ के के गरेँ त होइन, पार्ट टाइम काम चाहिँ कस्तो हुन्छ पार्ट टाइम काम भनेर पनि मैले सेयर गरेँ। त्यसै गरी कमाइ चाहिँ कतिसम्म हुँदो रहेछ, पर आवर कसरी दिँदो रहेछ त पार्ट टाइम काम गर्दा भनेर पनि मैले सेयर गरेँ। आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने, राम्रो लाग्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.